एउटा भन्छ फेरि अर्को घुमाउँछ, फेरि अर्को घुमाउँछ। म थकित भइसकेँ, म थकित थकित। मेरो श्रीमानलाई सम्झाउँदा सम्झाउँदा फकाउँदा। मेरो कहानी हजुरहरूको सामने। श्रीमानबाट यदि भाग्यमा सुख लेखेको छैन भने नि तपाईले जतिसुकै घिसीपिटी गर्नु कहिले सुख नहुँदो रहेछ। एउटा महिलाको भाग्य भनेको लोग्ने नै हुँदो रहेछ। सानै उमेरमा बिहे गरे, घरपट्टि हुने खाने नै थिए, गाउँको जग्गा जमिन खान लाउन ठिकै थियो, तर केही पैसा रुपैयाँ यसो खेलाउन चाहिँ गाह्रो गाह्रो स्थिति थियो। अनि श्रीमान विदेश जाने कुरा चलो, तर उनी खाडी मुलुक जाने भन्ने कुरा भयो। अनि ट्राई गर्दाखेरि मिलेन, उनको शारीरिक स्थितिले नै उनी जान सकेनन् भन्न पनि कति गाह्रो हुन्छ मलाई। अनि जान सकेनन्, धेरै कोसिस गरे भएन। नभएपछि मैले भने तिमी जानु र म जानु उत्तिकै हो, तिमी घरमै बस, म जान्छु ल भने। त्यसपछि म गएँ विदेश नि, विदेश गएँ, दुःख गरेँ, कति दुःख गर्थेँ, कति दुःख गर्थेँ। साथीहरू छुट्टी मनाउँथे, घुम्न जान्थे नि, अनि मलाई भन्थे ऐ छुट्टी छ घुम्न जाउँ, घुम्न हिँड्न भन्थे नि। तर पनि म चाहिँ होस् म चाहिँ जान्न, तिमीहरू जाओ। मलाई त कति आवश्यकता थियो नि त पैसाको, सानो बालकको बच्चा छोडेर आएको थिएँ होइन। अनि अब त्यत्रो अब बसी बसाया घर संसार श्रीमान सबै थोक छोडेर नै आएको थिएँ नि त। अनि त्यही भएर अनि म चाहिँ होइन होस् म त काममै जान्छु भन्थेँ। न रात न दिन न छुट्टी, त्यो ट्रिप त्यो हुन्छ नि अलिकति दिन्छ नि ट्रिप कि के भन्छ हो, त्यस्तोमा दिएको पैसा पनि घरै पठाउँथेँ। मैले लगभग 8-10 वर्ष कमाएको 80-90 लाख पैसा पठाएँ। अनि पठाएँ, तर न त्यसको हिसाब भयो, न लेखाजोखा भयो, न चाराना भयो, केही भएन। यदि मैले जसरी लोग्नेले कमाएको थियो र मैले त्यसरी हिसाब नराखेको भए मेरो लोग्नेले मलाई कस्तो गर्थ्यो होला नि, हामी आइमे मान्छेले कस्तो कस्तो भोग्नु पर्थ्यो होला नि। कस्तो दुःख लाग्यो क्या, मैले कति दुःख गरेको थिएँ विदेशमा। न राम्रो लाएँ, न राम्रो खाएँ, न घुम्न जाएँ, न ऐया बने, न आथा बने, न बिराम बने। तर मेरो परिवार राम्रो हुन्छ, केही इन्भेस्ट हुन्छ, मेरो श्रीमानले राम्ररी जतन गर्छ भनेर पठाएको थिएँ नि त मैले त। भरे त सबै लोग्नेले उडाएछ। समाजले भन्थ्यो तेरो लोग्ने बिग्रेको छ, अलि होस गर, कमाएको सबै पैसाहरू नपठा भन्थे क्या, साथीहरूले पनि भन्थे त्यसरी नपठाउनुहोस्, अलिअलि त आफ्नो लागि पनि राख्नुपर्छ भन्थे नि त होइन। अनि म त श्रीमानको मायामा अन्धो नि, विश्वास भरोसा कति माया लाग्ने कि जति लोग्ने धोका दिने, विश्वासघाती होइन, अनि चर्न पल्केको पुरुष हुन्छ नि, यस्तो व्यक्तिहरूप्रति चाहिँ फ्रडप्रति चाहिँ धेरै माया लाग्ने कि किन होला नि। लोग्नेले दुःख दियो भने श्रीमतीलाई अझै धेरै माया लाग्ने कि जति धेरै त्यो लोग्नेले धोका दिन्छ, दुःख दिन्छ, त्यति धेरै त्यो लोग्नेको नि माया लाग्ने कि। अनि कति अब पहिला पहिला कमाउने नहुँदा पनि कति घर परिवारको कुरा सुन्ने, पिट्ने, झगडा हुने होइन। अनि अब एक रुपियाँ लेखाजोखा भएन, कस्तो चित्त दुखो, कस्तो मन दुखो। अनि फेरि विदेश गएँ नि, विदेश गएँ, कमाउन थालेँ, कमाउँदै कमाउँदै गरेँ। अनि परिवारमा चाहिँ रिलेटिभै अब मेरो आफ्नै कोही चाहिँ त्यस्तै पावरफुल पोस्टमा भएको हुनाले चाहिँ उनले चाहिँ अब राम्रै कन्ट्रीमा, फरेन कन्ट्रीतिर लानुपर्ने, लान पाउने जो त्यस्तो उयो थियो। अनि श्रीमान जाने भने, अनि ल जाऊ जाऊ भने, मैले पनि अब विदेशबाट कमाइ कमाइ भए पनि पठाएँ। मलाई पनि त कति इच्छा हुन्थ्यो मेरो छोराछोरीसँग बस्ने, बालाका छोराछोरी, मलाई पनि त महसुस गर्न मन थियो मेरो बच्चाले हिँड्दै गरेको, तोते बोल्दै गरेका ती सबै क्षणहरू कस्तो हुन् होइन। एउटा आमाले चाहिँ त्यो समयमा महसुस गर्न नपाउँदा कस्तो हुन्छ होइन। हुत्यारा लोग्ने भएपछि त हो नि हौ विदेश जाने, कमाउने हुँदाखेरि त को जान्छ कि विदेश, जानु पर्दैन नि, दुःख गर्नु पर्दैन नि, महिलाले सुख हुन्छ। हुत्यारा लोग्ने भएपछि मात्रै हो महिलाले दुःख पाउने। अनि गयो नि विदेश, गयो गयो। अनि त्यसपछि उतैतिरको कार्ड बनाउन प्रोसेस गरो ओरो, त्यहाँ नभएर अर्को कन्ट्री अर्को कन्ट्री जाँदै गयो। अनि उसले नि भन्यो अब म कमाउन थालेँ त जा घरमा जा अनि घर स्याहार छोराछोरी स्याहार भन्दै भन्यो होइन। अनि त्यसपछि गएँ, गएपछि अब एक रुपियाँ छैन, आफू कमाउने अब हुँदाखेरि पो होइन, कमाउने हुँदाखेरि पो हुँदो रहेछ। अनि कति दुःख भयो, लोग्नेले खासै पैसा पनि पठाएन। अनि अब मेरो त यताउति अब ऋण पान गरेर भए पनि खानु पर्यो, छोराछोरीलाई खुवाउनु पर्यो। अब लोग्नेले नपठाएपछि के गर्ने त नि होइन हामी महिलाले। अनि मेरो जेठाजुले चाहिँ मलाई अब यस्तो उयो पनि गरे, गलत पनि सोचे होइन, यत्रो ऋण कसरी भयो के गरिस् भने चारैतिर मेरो त भत्ताभुङ्ग लथालिङ्ग भयो क्या। लोग्नेले कमाएर दिन्छ होला भन्ने आशले मैले सबैसँग मागेँ, चलाएँ, गरेँ, व्यवहार चलाएँ, तर लोग्नेले नपठाएपछि त अब मेरो त केही नै भएन नि। अनि कहीँ समाउने हाँगो नटेक्ने उयो केही भएन। अनि त्यसपछि फेरि विदेश गएँ नि, विदेश गएँ। अनि गएपछि त्यस बिचमा चाहिँ मेरो सासु आमा पनि विदेश घुम्न जाने भन्ने कुरा भयो। अनि फेरि सल्लाह गर्यो, जा अब छोराछोरी तैँले नै गर्नुपर्छ, आमा पनि जाने अरे भन्ने कुरा भएपछि म आएँ। अनि छोराछोरीसँगै बस्न थालेँ कि मलाई त्यो छोराछोरीसँग बस्दाखेरि चाहिँ होइन मन पनि रुन्थ्यो, आत्मा पनि कस्तो दुखेर आउँथ्यो, कस्तो क्या त अब सानो त्यो छोराछोरीको हरेक चिजहरू फिलिङ गर्न नपाएर होला होइन, छोराछोरीको हरेक कुराहरू चाहिँ त्यो महसुस गर्न नपाएर होला होइन। अनि त्यो छोराछोरीप्रति चाहिँ मलाई त्यो मनमा त्यो भावै नआउने कि त्यो मायै लागेन भने। त्यो सानैदेखि हुन त मेरो खुन हो, मैले जन्माएको, तर त्यो तोते बोली त्यो सानैदेखि हुर्काउँदा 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 त्यो फिल हुन्छ नि, त्यो नआउँदो रहेछ कि। अब त्यतिन्जेलमा त मैले कमाउनु पर्यो, त्यही छोराछोरीको भविष्यको लागि परदेशमा कमाउन गएँ होइन। सुन्दा त आमालाई कसरी माया लाग्दैन भन्ने हुन्छ, तर अब त्यो धेरै समय मैले परदेशमै 15-16 वर्ष छोराछोरीलाई छोडेर परदेशमा बिताएको हुनाले त्यो छोराछोरीप्रति जब भाव आएन नि, त्यो रुन मन लाग्यो। अनि बिस्तारै समय सँगै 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 अनि छोराछोरीसँग नजिक हुँदै गएँ, अझै नजिक हुँदै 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 गएँ होइन। अनि चाहिँ कति धेरै माया लाग्न थाल्यो होइन। अनि लोग्ने त उता विदेशमा भरे त उतै विदेशमा त उतै विदेशै बस्ने विदेशै केटीसँग त लागेछ। अनि मेरो आफ्नाले पनि भन्थे, साथीभाइले पनि भन्थे, तेरो लोग्ने बिग्रिसक्यो भन्थे होइन। अनि मलाई चाहिँ कहिले भरोसा, तिनीहरूको कुरै सुन्न मन लाग्दैन थियो क्या मलाई। कति धेरै भरोसा, कति धेरै माया लाग्थ्यो श्रीमानको, कहिल्यै मैले त्यो शङ्का गर्नै मलाई कुनै दिन पनि आएन, मैले शङ्कै गरिनँ। सबैले भन्थे यति धेरै भरोसा नगर होइन, हुन त घरमा भन्दा बाहिर हावा छिटै चल्छ भन्ने कुरा होइन। अनि भन्थे, विश्वास गरिनँ। अनि पछि पछिबाट त सबै कुरा थाहा भयो क्या मलाई त। कस्तो रोएँ रोएँ, कति रोएँ, अनि झगडा गरेँ, बाजेँ, के गरेँ के गरेँ, बल्ल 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 त्यो केटीसँग छुट्यो। अनि म पनि विदेश गएँ, छोरालाई लिएर गएँ विदेश होइन। अनि त्यसपछि अर्को देश गएँ फेरि छोराईसँग। अनि त्यसपछि श्रीमान पनि सँगै आए। अब त्यसमा त्योसँग त छुट्यो, छुटेपछि त फेरि अर्को नेपालकै केटीसँग फेरि परेछ हेर्नु है। अनि कति टेन्सन भयो। अब त्यो केटीसँग त अहिले पनि चक्कर चलिरहेको छ, कति सम्झाउँछु, कति बुझाउँछु, कति त्यही केटीको कारण झगडा पर्छ। जब मैले सबै कुरा थाहा पाएँ अनि त्यो केटीलाई मैले सम्झाएँ, यसो नगर, मेरो छोराछोरीको बिहे गर्ने बेला भएको छ, मेरो घरबार सारा बिग्रिन्छ। अब यो यत्रो उमेर भइसकेपछि 50-55 वर्ष मेरो श्रीमान भइसके, 55 वर्षको लोग्ने मान्छेले पनि आज आएर अनि त्यस्तो गर्दाखेरि त मलाई कस्तो हुन्छ होइन। म श्रीमतीलाई म त जिन्दगी बिताउने त हो नि त, मैले त बार बार एउटा भन्छ फेरि अर्को घुमाउँछ, फेरि अर्को घुमाउँछ, म थकित भइसकेँ, म थकित थकित। मेरो श्रीमानलाई सम्झाउँदा सम्झाउँदा, फकाउँदा फकाउँदा कति सम्झाउनु, त्यो केटीको कुरा ल्यायो कि झगडा पर्छ, जतिखेर फोनमा बोलेको छ, छाडा छाडा देख्न नहुने फोटोहरू भिडियोहरू पठाएको छ, अनि घर बस्दैन, त्यो केटीको फोन आएपछि बाहिर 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 गफ गर्दै हिँड्छ। कति सम्झाएँ यसो नगर, मेरो घरबार बिग्रिन्छ, मेरो छोराछोरीको जिन्दगी बिग्रिन्छ, प्लिज मेरो छोरालाई छोड, मेरो बुढालाई छोडिदेऊ भने। ल ल ल म अबदेखि बोल्दिनँ, म बोल्दिनँ, ठिकै छ, अबदेखि म तपाईँको लोग्नेलाई फोन गर्दिनँ, आजदेखि मैले छोडिदिएँ भन्छे। अनि ओरिजिनल आइडीबाट चाहिँ गर्दिनँ, अरू अरू आइडी बनाएर ए टिकटकतिर पनि ह्याप्पी बर्थडे भनेर के के म्यासेज गरेर मलाई ब्लक गरेकी छे। अनि अर्को आइडी बनायो अनि गरो। ओरिजिनल आइडीमा चाहिँ गफ नगरो, ओरिजिनल आइडीबाट चाहिँ केही नगरो, अनि अरू अरू आइडीबाट गफ गरो। अनि अरू अरू साथीहरू पनि छन् उसँग रिलेटिभ, मसँग पनि रिलेटिभ भएका, उनीहरूले पठाउँछन् है तेरो लोग्ने त योसँग बोल्छ भन्छन्, यस्तो गर्छ उस्तो गर्छ भनेर सुनाउँछन्। त्यो मुटु दुखेर आउँछ यो बुढेसकालमा मैले के गर्नु। छोरीको बिहे गर्ने बेला आउन आँटेको छ, छोरीको कुटुम्ब कसरी मैले यो गर्नु जस्तो लाग्छ। म मर्नु मात्रै सकेको छैन। बाबुआमालाई सुनायो, यस्तै हो के गर्छस् त, अब सहनै पर्छ, यस्तै कुरा मात्रै भन्छन्। कसले सुन्छ मेरो मनको व्यथा। लोग्नेले भन्छ कति सजिलो छ नि, ए छोरा मान्छे हो नि, यस्तो गरिहाल्छ नि, यस्तो गर्दैमा तँलाई धोका दिन्छु र दिँदिनँ त त्यस्तो भयो। यदि यही लोग्नेले गरेको कहानी र लोग्नेले गरेको काण्ड यदि मैले गर्ने हो भने के साँच्चै लोग्नेले मलाई राख्छ? म पनि त स्वास्नी हो नि, चित्त दुख्छ नि। एउटा श्रीमानको मुखबाट कोही थर्ड पर्सन महिलाको नाम सुन्दाखेरि त मुटु फुट्ला जस्तो हुन्छ भने मैले त्यस्तो म्यासेज भिडियो मेरो लोग्ने तँसँग लागेको छ भन्ने थाहा पाई थाहा पाई म कसरी सहने यो उमेरमा। उमेर हुन्जेल पनि कहिले सुख पाइनँ। 17-18 वर्षको उमेरमा परदेश जानु पर्यो, पैसा कमाउनु पर्यो, पैसा परिवार पाले, यता गर हुन्छ कि उता गर हुन्छ कि भने बिहे गरेको यत्तिका वर्ष भइसक्यो, लोग्ने सुधार्नतिर लागेको लागैछु, एउटासँग छुटाउँछु फेरि अर्कोसँग लाग्छ, अर्कोसँग गर्छु, अर्कोसँग लाग्छ। कति सहनु, कति फुटेको भाग्य लिएर आएको रहेछु। म छोरा मान्छे त हो नि, केही हुँदैन नि, मैले के घुम्दैमा छोरा मान्छेले केही हुँदैन भन्छ। म पनि त स्वास्नी हो, यदि मैले पनि त्यसरी नै नागा नचाउँदै दुनियाँ केटा घुमाउँदै हिँडेँ भने के मेरो लोग्ने तैँले राख्छस् त? जब त्यो केटीको कुरा ल्यायो मार रामार काटाकाट हुन्छ। माया नगर्ने पनि होइन, गर्छ। के माया भन्नु, स्वास्नीको भरोसा नै तोड्ने, स्वास्नीलाई भन्दा धेरै प्राथमिकता अरूलाई दिनेलाई के माया भन्नु होइन? त्यो माया के माया, जुन चिज स्वास्नीलाई मन पर्दैन, स्वास्नी सहन सक्दैन, श्रीमतीले सहनै सक्दैन अरू महिला, त्यही चिज चाहिँ उसले गरिदिन्छ भने कसरी भनौँ त्यसले मलाई माया गर्छ? माया होइन त्यो, देखावटी हो। माया यदि गर्थ्यो भने त त्यो व्यक्तिलाई छोड, त्यो व्यक्तिसँग नबोल भन्दाखेरि त पक्का पनि त त्यो लोग्नेले सुन्थ्यो होला। कहिले सुनेन, यतिका उमेर भइसक्यो। मैले पनि त्यो आइमाईको सोसल मिडियामा आएर ए यस्तो र उस्तो भनेर चरित्र हत्या गर्न सक्थेँ होला, त्यसलाई नङ्ग्याउन सक्थेँ होला, त्यसको फोटो हरेक चिज राखेर त्यसलाई भाताभुङ्गा लथालिङ्ग बनाउन सक्थेँ होला। तर पनि कहिलेकाहीँ सोध्छु, आखिर मेरो लोग्ने पनि त लागेको हो, उसको पनि इज्जत छ, कसैको छोरी हो, अविवाहित हो होइन, अविवाहित हो, बिहे गरेकी छैन, उसको भविष्य चकनाचुर हुन्छ, ऊ पनि मेरो छोरी जत्तिकै उमेरको हो, मेरो छोरी जस्तै हो भन्छु, उसको इज्जत सोध्छु। तर अरूले सोच्दैन रहेछन् हौ। मैले भिख मागेँ तँसँग, मैले त्यसको खुट्टा पनि ढोगेँ, मैले हात जोडेर भने मेरो लोग्ने छोडिदेऊ, मेरो छोराछोरीको लागि, मेरो परिवार, मेरो संसार खत्तम नपारिदेऊ भन्दै भने। तर उसले मलाई त भन्छ म बोल्दिनँ, ठिक छ आइन्द, तर अरू अरू आइडीबाट जसरी मेरो लोग्नेलाई फोन गर्छ, भड्काउँछ, मैले भन्छु नि मेरो श्रीमानसँग नबोल्देऊ, मेरो घर व्यवहार नबर्बाद नबनाइदेऊ। मैले सम्झाएको कुराहरू स्क्रिन रेकर्ड गरेर मेरै लोग्नेलाई सुनाउँदो रहेछ, अनि मेरो लोग्नेले आएर झगडा गर्छ। के गरौँ म यस्तो व्यक्तिसँग, के गरौँ म? मसँग कुनै उपाय छैन। यो चर्न पल्केको पुरुष हुन्छ नि जो, यो व्यक्तिलाई तपाईँले सुधार्छु भनेर कहिले सक्नुहुन्न रहेछ। कतिवटासँग सुधार्छु, आज एउटासँग छुटाउनुहुन्छ, फेरि अर्कोसँग लाग्छ, अर्कोसँग लाग्छ।
भरोसा गर्ने लायकको हुँदैन रहेछ हौ आफ्नो श्रीमती छोडेर अरू केटीहरूसँग पल्केको पुरुषको। यिनीहरूलाई लाज, सरम, घिन, डर भन्ने केही हुँदैन रहेछ। यिनीहरूलाई दुई खुट्टे आइमै भए पुग्दो रहेछ। जिन्दगी साला लोग्नेकै पछि लागेर सकियो हौ, सारा जिन्दगी सकियो मेरो।